नमस्कार, म सरोज भैल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पोखरा 14 चाउथेबाट माछापुच्छ्रे युट्युब च्यानलमा स्वागत छ। दर्शकबिन, आज म पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएका निर्माण संरचना र त्यहाँ भएका समस्याको बारेमा जानकारी गराउनेछु। विमानस्थलको निर्माण कार्य भने समापन भइसक्नुपर्ने थियो, तर कोरोना कहरका कारण निर्माण कार्य 6 महिनापछि मात्र समापन हुने जानकारी गराउँदै प्रबन्धक इन्जिनियर कृष्ण प्रसाद पौडेलले यसो भने।
वास्तवमा यो आयोजना एउटा राष्ट्रिय गौरवको आयोजना मध्येमा हामीले चाहिँ तोकिएको समयभन्दा 6 महिना अगाडि कार्य सक्ने गरी भनेर चाहिँ हामीले कामको तीव्रतालाई अगाडि बढाएका थियौँ। यो ठ्याक्क बिचमा चाहिँ तपाईँको कोभिड-19 आइसकेपछि यसले हामीलाई चाहिँ ठुलो असर पुर्यायो। नत्र हामी चाहिँ 6 महिना अगाडि नै सकेर एउटा नमुना आयोजनाको रूपमा चाहिँ यसलाई विकास गर्न खोजेका थियौँ। तथापि अब हामीले अहिले यसको निर्माण सम्पन्न गर्नुपर्ने समय चाहिँ 2021 को यही जुलाई 10 मा रहेको थियो र अब त्यो तोकेको समयभित्र चाहिँ हामीले सम्पन्न गर्ने अवस्था देखिएन यो कोभिड-19 कै कारणले गर्दाखेरि। भने अब हामीले करिब 6 महिना डिसेम्बरसम्ममा चाहिँ अब यहाँको चाहिँ निर्माण काम चाहिँ पुरै सम्पन्न चाहिँ गर्ने गरी चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। अब डिसेम्बरसम्म चाहिँ निर्माण कार्य सबै सकिन्छ र त्यसपछि फ्लाइट टेस्ट लगायत इक्विपमेन्ट टेस्टहरूको चाहिँ कामहरू 2-3 महिनामा चाहिँ सकियो भने त्यसपछि हामी फ्लाइट सञ्चालन गर्न सक्छौँ छिटै।
तर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य समापनको अन्तिम अवस्थामा आइपुग्दा पनि त्यहाँ भएका तीन ठूला समस्या भने समाधान हुन सकेका छैनन्। रिठेपानी डाँडा, ल्यान्डफिल साइट, ढल निकास, यी तीन ठूला समस्या भने जस्ताको तस्तै रहिरहेका छन्।
यो रिठेपानी डाँडा चाहिँ जुन हाम्रो विमानस्थलको चाहिँ एप्रोचमा पर्छ, पूर्वतर्फको एप्रोच एरियामा पर्छ र यसको चाहिँ हाम्रो करिब 40 मिटर चाहिँ डाँडा चाहिँ कटान गर्नुपर्ने अवस्था छ र यसमा चाहिँ व्यक्तिगत जग्गा र सार्वजनिक जग्गा गरेर चाहिँ दुई थरी जग्गा परेको छ। त्यसमा चाहिँ व्यक्तिगत जग्गाको लागि चाहिँ त्यहाँ स्थानीय व्यक्तिहरूले नै आफ्नो कटान गर्ने कामहरू अगाडि बढाइराख्नु भएको अवस्था छ भने अब सरकारी जग्गा चाहिँ कटानको विषयमा चाहिँ हामीले यसको फाइल फरवर्ड चाहिँ माथि मन्त्रालयमा गरेका छौँ र मन्त्री परिषदको निर्णय हुने बित्तिकै हामीले चाहिँ सरकारी जमिन चाहिँ कटानको चाहिँ कार्य हामी अगाडि बढाउँछौँ अनुमति प्राप्त गर्ने बित्तिकै। र त्यसै गरी हाम्रो यो ल्यान्डफिल साइटको कुरा छ। ल्यान्डफिल साइटको कुरा चाहिँ अब महानगरपालिकालाई हामीले पटक पटक चाहिँ ल्यान्डफिल साइट स्थानान्तरणको लागि चाहिँ पत्राचार गरेका छौँ र महानगरपालिकाले पनि विभिन्न विकल्पहरूको विषयमा चाहिँ खोजी गरिरहेको छ र त्यो ठाउँहरूमा हामीले संयुक्त रूपमा चाहिँ भिजिट पनि गरेका छौँ र त्यो साइटमा चाहिँ हाम्रो यस नागरिक उड्डयन प्राधिकरणको तर्फबाट चाहिँ त्यो साइट उपयुक्त छ भनेर हामीले केही साइटहरूलाई यकिन पनि गराएका छौँ र महानगरपालिकाले छिटै नै त्यहाँ अब जग्गा प्राप्तिको चाहिँ प्रक्रियामा जान लागेको भन्ने कुरा हामीलाई बुझ्न सुन्नमा आएको छ। र त्यसै गरी यो भलबाडीको कुराको विषयमा चाहिँ जुन हामीले यहाँ एउटा अध्ययन समिति बनाएर चाहिँ एउटा यसको विकल्पहरूको कसरी चाहिँ समाधान गर्न सकिन्छ भनेर विभिन्न विकल्पहरू पेश गरेका थियौँ र त्यो विकल्पहरूको विषयमा चाहिँ हाम्रो आयोजना कार्यालयबाट गर्नुपर्ने जुन आयोजनाभित्र आइसकेपछिको भटबाडीको व्यवस्थापनको लागि हामीले आयोजना परिसरबाट चाहिँ पूर्वतर्फ रहेको विजयपुर खोलासम्म पुग्ने गरी चाहिँ हामीले संरचनाहरू अहिले हालसालै सम्पन्न गरिसकेका छौँ भने अब यसमा आउने जुन अनावश्यक पानीहरू छ, जस्तै सिँचाइको चाहिँ अब नचाहिने पानीहरू पनि अहिले आइरहेको अवस्था छ। महानगरले चाहिँ अहिले आफ्नो स्तरबाट चाहिँ भित्री रोडहरूको जुन पानीको चाहिँ व्यवस्थापन गर्ने कुरामा चाहिँ हामी अगाडि बढाउँछौँ र जुन नेचुरल रूपमा चाहिँ पहिला खोल्साहरूबाट पानी बीचबीचमा जाने गर्थ्यो त्यहाँ अहिले चाहिँ तपाईँको आबादीसँगै चाहिँ त्यहाँ मान्छेहरूले चाहिँ त्यो कब्जा गरेर ती खोल्साहरूमा पनि घरहरू बस्तीहरू बसाइदिएको कारणले त्यो खोल्साहरूतिर पानी फाल्न नसकिने अवस्था चाहिँ रहेको हाम्रो ठम्याइ थियो र त्यसमा महानगरपालिकाले हामी पहल गर्छौँ त्यसको लागि चाहिँ भनेर चाहिँ हामीलाई आश्वासन चाहिँ दिनुभएको अवस्था छ।
यति बेलासम्म हेरेर साथ दिनुभयो, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै भएको बेललाई दबाउनुहोला। पुनः अर्को भिडियोमा भेट हुने बाचासहित अहिलेलाई भने बिदा हुन्छु। नमस्कार।